दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे निकै ठूलो खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध फेरि अर्को सहकारी ठगी प्रकरणमा पर्सामा पनि मुद्दा दर्ता भएको छ र 5 करोड बिगो मागदाबी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछाने विरुद्ध सहकारीको रकम अपचलन गरेको आरोपमा पर्सामा मुद्दा दर्ता भएको छ। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि उनी अहिले भैरवा थुनामा रहेका छन्। सानो पाइला सहकारीमा बचतकर्ताले राखेको रकम अपचलन गरेको अभियोगमा 5,74,30,333 रुपियाँ बिगो मागदाबी सहित उनी विरुद्ध मुद्दा दर्ता भएको हो। रवि लामिछाने सहित 29 जनालाई प्रतिवादी बनाइएको मुद्दामा सानो पाइलाको 1,32,46,12,000 रुपियाँ अपचलन भएको दावी गरिएको छ। पूर्व सञ्चालक तथा संरक्षक जीबी राई रहेको सानो पाइला सहकारीका करिब 800 बचतकर्ता रहेका छन्। प्रहरीले गत वैशाख 14 गते नै अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालय पर्सामा अनुसन्धान प्रतिवेदन बुझाए पनि मुद्दा दर्ता गर्न भने समय लागेको हो। अनुसन्धानका क्रममा राई सञ्चालक रहेको नेचर हब इन्टरनेसनललाई 1 करोड 37 लाख, नेचर नेस्ट प्रालीलाई 1 करोड 85 लाख र स्प्रिङवुड रियल इस्टेटलाई 1 करोड 1 लाख कर्जा भर्पा गरेको पाइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध विभिन्न स्थानहरूमा मुद्दा चल्दै आएका छन् र गम्भीर आरोप समेत लगाइएको छ। यता यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता तथा उनका समर्थकहरूले भने रवि लामिछाने निर्दोष रहेको बताइराखेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आज दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पार्टी रासपाले गृहमन्त्रीको राजीनामा खोजिरह्यो, उता काङ्ग्रेसले रवि लामिछानेको नैतिकता सोधेको हो। संसदमा आइतबार नैतिकता र राजीनामाको खोजी भयो। राजीनामा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले खोज्यो, नैतिकता सत्तारूढ दल नेपाली काङ्ग्रेसले खोज्यो। तर होहल्ला र बेल घेराउ हुँदा पनि प्रतिनिधि सभाको बैठक भने अगाडि बढ्यो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु पर्ने र छानबिन समिति बनाउनु पर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार प्रतिनिधि सभाको बैठकमा बेल घेराउ गरेको हो। आगामी आर्थिक वर्षको बजेटमाथि छलफल गर्ने कार्यसूची रहेको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै आसनबाट उठेर विरोध जनाए पनि सभामुख देवराज घिमिरेले आकस्मिक समय दिएर काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेलाई बोल्न दिएका थिए। यसरी विरोधका बीच घिमिरेलाई बोल्न दिएपछि रासपा सांसदहरूले बेल घेराउ मात्र गरेनन्, गृहमन्त्रीको राजीनामा माग्दै नाराबाजी पनि गरे। उनीहरूको नाराबाजीकै बीचमा आकस्मिक समयमा बोल्न पाएका काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले भने रासपामाथि खनिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको नैतिकताका आधारमा गृहमन्त्री लेखकको राजीनामा मागेको उल्लेख गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको नैतिकतामाथि नै उल्टै प्रश्न गरे। उनले भने, एउटा सहसचिवमाथि अख्तियारले छानबिन प्रारम्भ गरेको विषयलाई आधार मानी नैतिकताका आधारमा गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग गर्दै सांसद अवरोध र होहल्ला गर्दै आउनु भएको छ। उनले भनेका थिए। नैतिकताका आधारमा राजीनामा माग्ने साथीहरूले पाँच पाँचवटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा खेपिरहेको र सर्वोच्च अदालतले समेत थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएको व्यक्तिलाई आफ्नो पार्टीको सभापति पदमा विराजमान गराइराख्न कुन नैतिकताले दियो भन्ने उनले प्रश्न उठाएका थिए। उनी यतिमै रोकिएका थिएनन्। अहिले पनि निर्वाचन आयोगको अभिलेखमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा रवि लामिछाने रहेको उल्लेख गर्दै त्यस्तो पार्टीले नैतिकताको पाठ सिकाउन मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि गरेका थिए। यसैबीच उनले भने, अरूबाट नैतिकता खोज्ने साथीहरूले सबैभन्दा पहिला आफैबाट नैतिकता देखाउन आग्रह गर्दछु। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको नेता परिवर्तन समेत नगरेको र सांसदबाट निलम्बित रवि लामिछानेलाई आफ्नो संसदीय दलको नेता राखेर बस्ने पार्टीले अरूलाई नैतिकताको पाठ सिकाउन कति जायज हो भन्ने प्रश्न पनि गरेका हुन्। घिमिरेले यसरी आफ्नो पार्टी सभापति रवि लामिछानेको विषय कोट्याउँदा बेलमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भने गृहमन्त्री रमेश लेखकको राजीनामा मागी नाराबाजी गरिरहेका थिए। रासपालाई प्रश्न गर्ने मौका काङ्ग्रेस सांसद नगिन यादवले पनि पाएकी थिए। सभामुख घिमिरेले पनि उनलाई आकस्मिक समयमा बोल्नका लागि समय दिएका थिए। उनले सांसद अवरुद्ध हुँदा आफूले जनताको विषयमा कुरा राख्न नपाएको उल्लेख। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नाराबाजीका बीच सभा 3 घण्टा प्रतिनिधि सभाको बैठक चलेको छ। यसैबीच आइतबार रासपाका सांसदहरूले प्रतिनिधि सभाको बैठक अवधिभर नाराबाजी गरिरहे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले बहिष्कार गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले बेल घेराउ र नाराबाजी तथा राप्रपाको बहिष्कार बीच आइतबार सभा 3 घण्टा 17 मिनट प्रतिनिधि सभाको बैठक चल्यो। प्रतिपक्षी दलहरूको विरोध र अवरोधका बीच चलेको सभामा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बजेटमाथि सामान्य छलफल प्रारम्भ गरे। आइतबार नै प्रतिनिधि सभामा संघीय निजामती सेवा विधेयकको प्रतिवेदन पेश भएको छ। अर्को बैठक सोमबार बिहान 11 बजेका लागि राखिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पेलेर गएपछि यति बेला चर्को आलोचना भएको छ। बिचौलियाको लागि सभामुख भएको भन्दै सांसद र सभामुख बिचौलियाको पक्षमा उभिएको सांसद ज्ञानेन्द्र शाहीले बताएका छन्। दर्शक पनि यता भने दुई बुँदे कच्चा सहमतिपछि माओवादी रक्षात्मक बन्दै गएको छ। चौतर्फी प्रचण्डको आलोचना भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समितिको माग गर्दै 18 दिनसम्म सांसद अवरोध गरेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सत्ता पक्षको दुई बुँदे सहमतिपछि रक्षात्मक बनेको छ। मुख्य मागबाट पछि हटेर कच्चा सहमति गरेको भन्दै माओवादीको पार्टीभित्र र बाहिर पनि चर्को आलोचना भएको छ। सांसदका अन्य विपक्षीसँग पनि उसले दूरी बढाएको छ। शुक्रबार भएको उक्त दुई बुँदे सहमतिमा सत्तापक्षका मुख्य सचेतक महेश बर्तौला र माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले हस्ताक्षर गरेका थिए। सहमतिमा भिजिट भिसा प्रकरणमा अख्तियारले अनुसन्धान गरिरहेकाले सरकारले आवश्यक सहयोग गर्ने र नीतिगत सुधारका लागि सरकारले प्रतिबद्धता जनाउने उल्लेख गरेको छ, जुन माओवादीको प्रारम्भिक अडानभन्दा निकै कमजोर मानिएको छ। यो सहमतिपछि माओवादीले साथ छाडेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सांसद अवरोध जारी राखेका छन्। राप्रपाका प्रमुख सचेतक सन्तोष परिवारले माओवादीले लुटतन्त्रको रक्षाका लागि आत्मसमर्पण गर्दै धोका दिएको समेत आरोप लगाएका छन्। उनले आफ्नो पार्टीले राखेको 5 बुँदे माग पूरा नभएसम्म अवरोध जारी रहने बताएका छन्। माओवादीकै सचिव गणेश शाहले दुई बुँदे सहमतिका कारण पार्टीभित्र असन्तुष्टि बढेकाले अब बस्ने पदाधिकारी बैठकमा यसबारे छलफल हुने बताएका छन्। सत्ताबाट हटेपछि माओवादीको जनस्तरमा राम्रो सम्बन्ध विस्तार हुँदै गइरहेको थियो। सुशासन, सामाजिक न्याय र समृद्धको पक्षमा पार्टीले लिएको अडानका कारण जनमत बढेको अघिल्लो पदाधिकारी बैठकमा समीक्षात्मक निष्कर्ष निकालिएको थियो। उनले शाहले भनेका छन्, भिजिट भिसा प्रकरणमा 18 दिनसम्म सांसद अवरोध गरेर दुई बुँदे कच्चा सहमति गर्दा हामी रक्षात्मक अवस्थामा पुगेका छौँ। यो सहमतिका कारण पार्टीभित्र अलि विवाद बढेको देखिन्छ। मत्तर भएपछि प्रचण्डजीले बैठक बोलाउनु होला, त्यसबारे छलफल हुन्छ उनले भने। यता वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि भिजिट भिसा प्रकरणमा भएको दुई बुँदे सहमतिबारे पार्टीको बैठकमा छलफल हुने बताएका छन्। शनिबार राजधानीमा भएको एक कार्यक्रममा श्रेष्ठले सहमतिबारे अध्यक्ष प्रचण्डसँग प्रत्यक्ष छलफल र भेटघाट नभएकोले अहिले नै निष्कर्षमा पुग्न नसकिने बताएका थिए। दुई बुँदेले पार्टीलाई सुशासनको अभियानलाई हित हुने गरी भयो कि भएन भन्ने प्रश्नमा समीक्षा हुने समेत उनले बताएका छन्। उक्त सहमतिलाई लिएर माओवादीका केन्द्रीय सदस्य लेखनाथ नेउपानेले कच्चा सहमति गर्नुभन्दा बरु एक वक्तव्य जारी गरी सांसदको अवरोध हटाएको भए राम्रो हुने विचार व्यक्त उनले गरेका छन्। सहमतिलाई लिएर माओवादीप्रति चौतर्फी आक्रमण भइरहेको बेला अध्यक्ष प्रचण्डले भने त्यसको बचाउ गर्न थालेका छन्। पार्टी कार्यक्रमको सिलसिलामा पूर्वी क्षेत्रको भ्रमणमा निस्किएका प्रचण्डले शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग सङ्घीय निजामती ऐन छिटो ल्याउन, विद्यालय शिक्षा ऐनलाई अन्तिम रूप दिन, टीआरसीसँग सम्बन्धित कैयौँ विषय बढाउनु पर्ने भएकाले सहमति गरेको समेत दावी गरेका छन्। देश र जनताको हितका लागि कहिले अगाडि बढ्ने कहिले पछि हट्ने निर्णय हुन सक्ने भन्दै उनले एक महिनाभित्र छानबिन समिति गठन गर्ने सहमति भएको पनि बताए। तर उक्त दुई बुँदे पालना भई पुनः एक महिनापछि सांसद अवरोध गर्ने उनको भनाइ थियो। पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाको मुद्दा वा सत्ता सहकार्यमा कुनै लेनदेन नभएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, दुई बुँदे कच्चा सहमतिपछि माओवादी केन्द्र रक्षात्मक बनेको छ। प्रचण्डमाथि चौतर्फी हमला भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता सांसद र सभामुखको बिचौलियाको पक्षमा उभिएको सांसद ज्ञानेन्द्र शाहीले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सांसद र सभामुख बिचौलियाको पक्षमा उभिएको आरोप लगाएका छन्।